ल आज फेरि।
हामी चाहिँ उताबाट आएको कि कहाँबाट? यताबाट। कताबाट आएको हामी?
यताबाट।
त्यो हो त घर? त्यहाँबाट आएको?
कुमारको घर हो हाम्रो कि यता ऊ।
कस्तो कुनामै पो रहेछ त घर।
कान्छा मामाको ऊ।
माथिको?
कि होइन हो, होइन रहेछ।
कति राम्रो ठाउँमा
अब भरे आउँदा उताबाट आउने, कुमारका एकछिन निस्किने।
त्यहाँ निस्किने भनेको बिहान हामी आन्द्रा नकेलाइकन त्यहाँ जाने।
उमेवाल। भेनाइ लुम्बिनी भरे उताबाट आउने अनि त्यहाँ कुमारका एकछिन निस्किने अनि आउने।
ए, फेरि त रिसाले खुइ खुइ निस्केर आयो त आफै।
कहाँबाट? घरबाट?
किन?
पल्लो छिटो ढिलो भइसक्यो।
ए हो त, राइट हो, त्यो चाहिँ म पनि समर्थन गर्छु उहाँको।
म पो है, मैले ढिलो भयो जाउँ भनेको, मलाई रिसाएर अनि खुइ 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 गएको। म त
हामी चाहिँ यता काइली माइजूको माथि।
ए हो, आज सेकेन्ड डे होइन, थर्ड डे।
आउने अनि अनि उता जाने।
तर भित्र चाहिँ पार्ट वान पार्ट टू भएर आउँछ। यो चाहिँ आज सुँगुर काटेको भएर माइजूलाई मासु।
ल माइजू, ल ल ल जाम माइजू।
म त जान्न।
हो।
खुट्टाले हुँदैन।
हो।
सक्ने कि नसक्ने कि बाबा चाहिँ। नजाने?
घुँडा दुख्छ अरे माइजूको पनि।
यो पानी पोखिरहनु न माइजू। दाजु आज त नि मेरो टाउको झन्डै सुकेको।
ढुङ्गामा चिप्लिनु भयो।
चिप्लेछु र त कहाँबाट चिप्ले थाहा पाइनँ।
लेउ लागेकोमा टिप्नु होला पानी।
कसरी ठोक्यो आमामा, अँध्यारो भयो।
हो नि, त्यस्तोमा त अब होस नै हराउँछ है। मामा। त्यो पर घरसम्म त त्यो विदेशी पाखलो झ्यालङ्गै कुलो बनाएको कस्तो राम्रो।
कुन चाहिँ घरबाट आएको हामी अहिले?
हामी?
हजुर।
यो डुम्रीभन्दा अलिकति माथिल्लो घरबाट।
यो दुईटा ठुलो अम्बक त दाजु अनि देब्रेपट्टि त ठुलो रुखले छेलेको हो।
हजुर, त्यहीँबाट।
त्यो पुच्छरको दुईटा चाहिँ अम्बक दाइहरूको भानुहरूको है।
ए।
अनि माथिको त्यो देख्यो रातो अलिक।
मामाको चाहिँ उता छ, कान्छा मामाको चाहिँ। ए होइन।
हो नि।
माथि।
ऊ त्यो माथि केराहरू त्यो रुखले छेलेको।
माथि पो पर्छ। हजुर, रुखले छेलेको छ।
यो
अहिले हामी आएको चाहिँ यो बाँसघारीभन्दा
उ त्यो रातो रातो घर रहेछ।
अलिअलि रुखबाट देखिन्छ।
यो दुईटा चाहिँ अम्बक दाइहरूको।
हजुर।
ए।
अम्बक दाजु कुनै के के गर्नुभयो एक दुई वर्ष। मामा बिचको त्यस्तै बौलाउनु भयो। के भयो? ए नै पो माइजूहरूको त नि। हो नि, यही नै हो। ए लट्नुहुन्छ मैले। ऊ परैबाट घुम्नु हो, यही नै हो।
यो पो रहेछ गुन्जु दाजुहरूको घर।
राम्रो बनाउनु। होला माइजू। गोडा ङिम्ली माइजू अब त बाँध्दैछ।
हिँड, हिँड। लुकेर खाँदैछ है तपाईँहरू दिदीले, मोटीले।
धन्न यो लुगा चाहिँ आएछ र। लाउनु पर्यो।
फलाम। त्यहाँबाट उता गयौँ, अनि माथि एउटा त्यसको फेरिबाट अनि पौवा।
त्यता अरे हामी गएको।
हँ?
होइन? कस्तो एक्लै बस्नुभएको हौ माइजू यहाँ? घरै छैन नि।
काट्छौँ हामी त।
फुल हेर त। कसको?
यस्तो पो त। माइजू। ने पहिला जुन निस्क्यो।
अब त खुरुखुरु रोक्का दिनु त
ल।
हामी त्यो कमी अल्झेको होइन त्यो डाँडा।
उनी त यिनको नातिनी जस्तो मान्छे हो नि उमेरले।
है माइजू, आमामामा, के साह्रो सफा न सफा घर राख्नुभएको।
के को सफा?
आमामामा, अचम्मै लाग्यो म त।
झोला, कसैले झोला पनि ल्याउनु पर्दैन के?
झोला ल्याइदिएको तपाईँलाई।
झोला सबै थोक ल्याएर थुपार्दै हो।
अचम्म लाग्यो म त।
भन्ने बित्तिकै स्ट्यान्ड बाई क्या, त्यस्तो पो त मान्छे।
माइजू त
यहाँबाट बोला हो भन्नुभयो, लु है आइगएँ, आइगएँ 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 भन्नुभयो, तैपनि बाक्कै गरेर हुन्छ।
ल, त्यहाँ नजाऊ।
मिठो नि मामा। माइजू दुध थुक्कैको को नै? माइजू ग्वालका ठिकाङ।
कति शीतल। कम्ती मिठो छ त यो पानी।
कुन पानी? त्यो पानी हो त।
पानी यहाँको झन् मिठो।
पानी यहाँको झन् मिठो छ।
झन् मिठो पानी।
कहाँ आउनुभएको तपाईँ?
आशीर्वाद दिनु भाउजू, हजुरले के के भन्नुहुन्छ?
माइजू चाहिँ एकदम लक्षणको हो नि।
ल। भान्जी ज्वाइँहरूलाई आशीर्वाद दिनु, हजुरले के भन्नुहुन्छ लु त?
काइँली माइजूको चाहिँ लक्षण बसेको छ उनीहरूले यहाँ।
लु आशीर्वाद दिनु हजुरले। ज्वाइँ, नन्द।
के राख्नुहुन्छ माइजू यहाँ? के पकाउनु कि के गर्नु खास?
पकाउँदिनँ कि त्यो राखेको।
धुनमा पनि यतिकै टल्किने रहने। उहिलेको त यस्तो पो त।
आशीर्वाद दिनु न भाउजू हजुरले। ज्वाइँ, भान्जी ज्वाइँ, भान्जी, नन्दे भाइ, नन्दलाई।
गुठे दाजुले फेरि ए ल्यायो यता भनेर उता छापा मार्नुभयो भने फेरि।
बाटोमा।
होइन, माइजूको नि, माइजूको यो सम्पत्ति। माइजूले फेरि माइजूको माइजूबाट, भान्जीले माइजूबाटै लाँदा हुन्छ।
मिलाम हो बरा। मामा माइजूको चिनो।
कस्तो यस्तोमा त भात पनि पकाउँछ होइन र?
भात पकाउँदा
यो त भातको चाहिँ होइन, अर्कै हो।
पकाए हुन्छ, मजाले पाक्छ, कुकर जस्तै हो।
कसुरी कि के पो भन्छ माइजू?
कसुरी होइन
यो। अर्कै यस्तो भाँडा चाहिँ मैले देखेको थिइनँ क्या।
आमकोरा होला के यो?
देख्नुभएको छ दाजु?
आमकोरा पनि होइन, कसुरी होइन, बेग्लै हो यो।
यस्तो भाँडा चाहिँ लु अचम्मको होइन यो?
कति बाक्लो छ फेरि।
त्यही त।
कति वेट छ हेर्नु न, वेट छ नि त।
यो मेटल फेरि ओरिजिनल, अहिलेको त्यस्तो हुँदैन।
85 वर्षको हाम्रो वदिलमीले यत्रो पाँचवटा भैँसी, तिनवटा दुना, दुईटा सुँगुर, कुखुरा, खेतीपाती सबै आफै।
दुईटा सुँगुर,
खुसी लाग्यो है।
फेरि एउटा छोरी
यतिको चाहिँ मान्छे चाहिँ एक्टिभ चाहिँ हुनुपर्छ क्या।
एउटा भएको छोरी भदैनी बिति गयो। अनि एउटा वकिल छ, एउटा लाउरे। तिनीहरूले ओखलढुङ्गामा बिल्डिङ बनाएर बसेको छन्, माइजूले लानु भन्छन्, माने पो माइजू। उल्टो आफैले यहाँ चामल, दाल, घिउ, तेल, कुखुरा, मासु, यहाँ अब भैँसीहरू काटेको बेला मासु जम्मै माइजूलाई। म त काइँलाले खानु पाएन, छोराको कमाइ म मात्रै पाएँ भन्नुहुन्छ। एक पैसा खाएको छैन के भनेको नि।
कान्छी बुवाले जानु भनेर धुमधाम गर्छ, म नमानेर।
अनि त कस्तो मजाको घर रहेछ दाजुको अनि।
जम्मैको छ नि।
यस्ता बुढा अडिया टाँसिने भए अहिले हामी भनाइ चाहिँ यहाँ बसेको हामी आउँथ्यौँ त, आउने चाहिँ बाटो पनि रहेछ क्या।
यहीँ सहज नि तपाईँलाई। अनि फेरि
भात रोप्छ, न निन्द्रा।
अब तिलङ्गे ठाएर मुचुङ्गा बजाउँदै आउनु पनि त्यतिकै भयो।
हामी आउँदा खाने बिने।
अनि ए, काइँली माइजूहरू त मेरो त साथी, म बच्चा। तमहरूको आमाहरू खुट्टा धोइदिने।
कति गोरो न गोरो हुनुहुन्थ्यो रहेछ माइजू त।
सहरमा भने के हो के हो नि, धुलोसँग।
यो
माइजू यस्तोहरूसँग हिँड्दा डर हुँदैन?
यो लोटै रहेछ।
लोटै हो नि यो।
लोटै होला।
पानी खाने आमखोरा।
के हुन्छ त, मारो हुन त लन।
मन खाने अब लोटा हो हुनु चाहिँ ठिक।
हजुर।
होइन त।
यो
तपाईँ पनि त्यसो भन्नुहुन्छ, जनतरी माइजू पनि त्यसो भन्छ।
यतिले पुग्छ भने लैजाऊ न, के हुन्छ त?
जनतरी माइजू पनि यहाँ डिलबाट हेरिरहनु भएको छ हामीलाई। यहाँ झर्नु नसकेको जनतरी माइजू उ त्यहाँ डिलबाट हेरिरहनु भएको छ।
त उहाँ भत्ता थाप्नु गएको रे।
सुन रोपेको छ।
के भएको मान्छे त एउटा झोला बोक्नु कस्तो बिहोस त।
त्यही त
बोकेकै झोला छोडेको नि अदेलमी।
होइन, यहाँ भिर्ने झोला बोक्नु त्यो प्लास्टिक अरे बोर्कोमा बेरेर यसरी त्यो ठुलो झऱ्यो नि त बोर्को।
सुर्ती बोके चाहिँ बोकेर हुन्छ।
अनि
घुमी घुमी म चाहिँ मेरो काइला मामाको घरमा आइरहेको छु होइन। अनि काइला मामा अहिले जीवित, भौतिक रूपमा जीवित नरहनु भए तापनि हामीले पनि मामाले बनाउनु भएको, मामाको यहाँ कति परिश्रम होला। अनि मामाको यस्तो वासस्थानमा चाहिँ पाइला टेक्न पायौँ होइन बेना। अनि दाजुहरू चाहिँ ओखलढुङ्गा बजारमा उहाँहरू चाहिँ वकिल हुनुहुन्छ नि त, जेठा दाइ चाहिँ। अनि कान्छा दाइ पसल गरेर रिटायर भएर पसल गरेर बस्नुहुँदो रहेछ। अनि यहाँनिर माइजूलाई पनि उता लानु खोज्दाखेरि माइजूले आफूले गरिरहेको ठाउँमा म जाँदिनँ भनेर एक दुई दिन लगे पनि आइहाल्नु हुँदो रहेछ क्या, मान्नुहुन्न रहेछ। अनि माइजूले यस्तो गरेर सरसफाइ यस्तो गरेर बस्नुभएको रहेछ, उहाँलाई जानु पनि के मन होला र है। यस्तो रमाइलो लाग्यो होइन यहाँनिर?
कस्तो हवाइलो ठाउँमा नि,
गर्मी पनि नहुने जस्तो। अनि फेरि माइजू यस्तो हुनुहुन्छ तर 5वटा भैँसी दुहुना पालेर बस्नु भएको छ अरे।
आमामा।
5वटा। अनि यस्तो रमाइलो लाग्यो। यतापट्टि खिचौँ न त, यहाँ राम्रो आउँदो रहेछ। मामा लु।
पनि अनि यिनी भाउजू हेर्दा मान्छे अलिक फरक नि, ठाडो
मिलाएर खुट्टा।
काइला गाउँ आउँदै गर्नु है भने त्यहाँ बाटो भएर ख्राप्टा ख्राप्टा नि गाडी।
भयो भयो। हिजो माथि निक्लिनु 15 मिनट ल हामी।
ल है अब
उकालो त्यहाँ माथि
तिमी सक्दौ न, अघि टाउको ठोकाएको होइन, याद छैन?
जानु त सकिन्छ, आउनु चाहिँ डर लाग्छ।
ल जाँदा जाँदा बिचरा हाम्रो माइजूले हेरिराख्नु हुँदैछ। उहाँको दुई भाइ छोराहरू वकिल जिल्लातिर हुनुहुन्छ।
हाम्रो चाहिँ लसुने घाँस भन्थ्यो गाउँमा। यसको हुँदै त्यो के तर वर्षा बेला आउँछ है।
रानी सिंह त यहाँ थुप्रो रहेछ लु आमामा।
थुप्रो रहेछ तर जुवाई मसिनो नि।
मसिनो रहेछ क्या, यो त बिलाइ जान्छ।
यी सबै मसिनै रहेछ।
मसिनो यिनीहरू सबै रानी सिंह रहेछ क्या।
यसको बिरुवा बोक न, रोप्नुपर्छ काठमाडौँमा।
जुवाई यो ब्ल्याक टी खान चिन्नुहुन्छ, यो काठमाडौँ बेच्छन् कि सुन्नुहोस् त, बेच्छन् पै।
जे होस्, हामी अलि माथि आइसकेको अवस्था हो। पारीतिरको दृश्यहरू हेर्नुहोस्। तपाईँको
त्यो माथिको घर क्या त्यो
च्यान होइन त्यो त, ऊ ट्याङ्की त पानीको।
खाने पानी।
खाने पानी देखिन्छ, चिनिन्छ त, ऊ त ट्याङ्की त हो त।
अब ट्याङ्की त्यो माथिल्लो।
सानो त्यस्तो हुँदैन नि, चिनिहाल्छ त ट्याङ्की त।
ए बुढी मान्छेको पाँचवटा भैँसी, दुईटा सुँगुर।
वकिल हामी उसको चाहिँ सुँगुर काट्ने योजना थियो नि, अस्ति 2 गते रेडी भएर आएको, हामी 2 गते क्यान्सल भयो। अनि उसको जब हो, पेसा हो, गएको। खै त भेना आउनु पर्यो।
ए यहाँ।
हजुर, fresh fresh. Okay, Maybe, thank you.
ल, ल। ल ल ल।
खुट्टा दुख्यो भने नदुख्यो जस्तै भएर आयो।
ल है माइजू।
रमाइलो यति बाटो चाहिँ।
अगाडि ढोका खोलिदिनु।
अँ ल ल, त्यही हुन्छ। माइजू पहिले बस्नु न दिदी। अनि तपाईँहरू पहिले पस्नु। चर्को पर्यो घाम। कस्तो के छ त?
गर्मी भएर मरिसक्यो।
दाजु लु, केही ड्रिङ्कहरू लिनुहुन्छ कि?
जाडो परेको छ नि ज्वाइँ।
अँ, मजाको क्या।
चटपटेहरू बनाउँछ।
चटपटे बनाउनुहुन्छ? ल बस्नु नानी, त्यसमा यता बस्नु, बस्नु न,
अनि यहीँसम्म ठिक छ। हामी।
ए के हो यो?
पेट्रोल।
हो।
सोल्टी त गाडीमा हाल्नु।
छुट्टी भएको बाबु? छुट्टी भएको हो?
राजुको अङ्कल गोसाङ।
नमस्कार नमस्कार। ए हजुर, उहाँ मामा ससुरा मेरो। हजुर नमस्कार।
होइन नि, ए भतिजै।
अँ नाइ नौ।
दवा गोली ए।
मलाई राम्रो खान्छ नि नि।
यही भतिज पैसो वहाँबाट त यो बोर्डिङ खोले हो, नभए हाम्रो टाढो जान्छ।
बोर्डिङ त यहाँ आउँछ नि।
नबनुन् भनेर पढायो र बनुन् भन्ने उद्देश्यका साथ कुटी पिटी पढायो, बने हामीलाई साथी हो, छाती सुनको छाती के भन्छ नि देउसीमा।
दाँत मुसाले खाइदियो। हो दाइ अरे के?
भयो म।
चम्चा पनि हुन्छ, म दिन्छु चम्चा पनि। हिसाब गर्नु ल हाम्रो। चिनी छ?
यिनीहरू के हो?
ए कहिले गएर खाइन्छ कहाँ हजुर? कहिले डुङ्गी नि?
धेमसिम चाहिँ नि झारसिमिनी।
ल ल ल हेर्न भाइ ल। छिटो पुग्यो।
पिता पुर्खाले राज्य गरेको ठाउँ अरे के
यो? आमामो हेर्नु नि अनि डाँडा काँडा
अनि सबै देख्छ अरे यो हुसे नलागेको बेला चाहिँ।
सगरमाथा ऊ, सगरमाथा ऊ।
खै?
ऊ।
ए रहेछ, सबै देख्छ। बाइनोकुलर लिएको भए, बाइनोकुलर लिएको भए अलि नि।
ल्याउनु।
बाइनोकुलर लिएको भए दामी हुन्थ्यो। कोट गढी रहेछ होइन, कोट कोट भनेछ नि, कोट गढी रहेछ क्या, कोट।
हो ल ए।
कालिका देवी कोट गढी।
यो चाहिँ हाम्रो पिता पुर्खाहरूले होइन भेना माइजू, त्यहाँनिर ऊ रहेछ, के भन्छ त्यसलाई, टावर रहेछ।
एकछिन। आमामा, टावर। ऊ त्यत्रो सोलर हालेको छ।
ए अँ,
ल हेर्न, यहाँ के अरे खासमा?
यो चाहिँ अब हाम्रो पहिले पिता पुर्खाहरूले राज्य गरेको ठाउँ कालिका देवी कोतगढी हो अरे क्या यो।
ए अँ, ऊ मामा मामा लाउनु।
दरबार भनौँ न, कोतगढी दरबार, जस्तो कि चौदण्डी गढी दरबार भन्छ नि, त्यस्तै हो क्या यो कोतगढी दरबार।
ए अँ,
हिँड्नु न माइजू। यो चाहिँ तपाईँहरूलाई थाहा छ, यो चाहिँ यस्तो हो क्या, होइन यो वरिपरिको खाल्डो किन थाहा छ?
त्यसको चाहिँ बनाएकै थिएन क्या हामी आउँदा। अँ
यो वरिपरिको
बिचरा हावा।
खाल्डो भनेको चाहिँ कस्तो भने यो अहिले पुरिएर यो भग्नाशेष मात्रै बाँकी रहेको हो कि, तर यो वास्तवमा भन्नु पर्दाखेरि यो चाहिँ अब दरबार यहाँ थियो होला होइन, दुश्मनहरू लडाइँ खेल्न आउँदाखेरि चाहिँ त्यो खाल्डोमा छिरेर चाहिँ निस्किनु नसकोस् भनेर यो चाहिँ एकदम गहिरो हो।
होइन,
तर अब यो चाहिँ अब शताब्दीमा बन्ने सबै कुरिसकेको छ क्या। जति पनि यो दरबारको वरिपरि यस्तो खाल्डो हुनुको पछाडि चाहिँ अब कस्तो भने फायरिङ गर्दाखेरि, फायरिङ गर्दै आउँदाखेरि चाहिँ त्यो भित्र पसोस् दुश्मनहरू, र पसेपछि त अब मार्नु सजिलो भयो नि त, त्यस्तोको लागि बनाएको। र यस्तो हुँदो नै रहेछ क्या यहाँ हेर्नु त यो वरिपरि
दुश्मन आएकोलाई उनीहरूले फायर गरेको लाग्दैन होइन?
यी माथि माथिमा हुने रहेछ क्या दरबारहरू चाहिँ प्रायः।
अब सिङ्गल चाहिँ भएन होइन,
यहाँ तल खिच्यो भने सिङ्गल भइहाल्छ नि बाइक।
तल खिच्नु।
बाबाको पनि छ त्यहाँ नानी।
छैन,
चिनजान हो क्या र हाम्रो भान्जासँग।
पछि पैसा थाप्ने र 10 त
दिदी बस्नु।
बोकेर त दाजुले खिचिदिनु भएको होइन र?
तपाईँ यतैतिरको ए, उहाँले भन्नु खोजेको त्यही हो, चिनेको आफ्नै मान्छे हो।
आएपछि यो कोतगढी भन्ने
भिडियो त होइन नि यो भिडियो।
Video photo.
अनि हजुर यो चाहिँ हाम्रो पुर्खाले लडाइँ लडेको त्यो खाडललाई के भन्छ, म आर्मी लाइन जान्दिनँ। यहाँ पोस्टहरू छ।
हजुर।
हाम्रो पुर्खाले पृथ्वीनारायणसँग लडेको ठाउँ, ऐतिहासिक धार्मिक ठाउँमा आज बल्ल ज्वाइँ हजुर तलामुखदेखि अनि युकेदेखि नानी भान्जी अमुना राई, युकेदेखि भेनाजु बलवीर राई, मेरो दिदी सुमित राई लगायतका हाम्रो राम अनि नलकुमार, मेरी भाउजू गङ्गामासँग यहाँ संयोगले बल्ल यहाँ आइदिएको छ।
हजुर हजुर।
है हजुर।
हवस् हुन्छ, thank you जानकारीको लागि मामालाई धेरै धेरै। हजुर हवस् त हुन्छ माइजूलाई पनि धेरै धेरै, अनि मामालाई विशेष गरी यो ठाउँको जानकारी दिनुभएकोमा धेरै धन्यवाद।
नमस्ते त जोइसा भन्नु। कहाँ निस्केछ?
गाडीमा।
अब
साँच्ची उसै पो फोटो खिचेको है बहिनी माइजूहरूको।
डर छैन।
ल
ल पहिले ढोग न।
चढाउनु न ढोकी चाहिँ भेनाइले चढाउनु,
ल
पहिले ढोग्नु त होइन, घन्टीमा समय
ढोगेर
भेनाइ
के भएको?
उता होला नि चढाउनु त उता।
बन्द चढ्यो पर्ने पैसा।
अनुपट्टि पो होला, उहीँ होला परेन। ल भयो, जाउँ, यहाँ पुजारी छैन नि त। ढोका त खुलै रहेछ यहाँ।
ढोका त खोल्न नपाउने
पुजारी होला नि।
ल
होला। यहाँ झन् प्राचीन स्मारकलाई नष्ट गरेर भत्काएर परिवर्तन गरेर अनाधिकृत काममा लगाए वा अन्य कुनै किसिमसँग हानि नोक्सानी पुर्याएमा प्राचीन स्मारक संरक्षण ऐन 2013 संशोधन सहितको दफा 12 को
यहाँ तपाईँहरूको दिदीले चाहिँ यहाँ
म त बोल्ने हराएछ नि त लास्टको।
उपदफा क ख ग अनुसार परिचय।
बन्द चाहिँ चढ्यो पनि रहेछ त।
यहाँ यी माइजूले खोल्नुभयो दिदी,
हजुर
यो गर्नुहोस् है छान्नु
माइजूले।
के अरे भेना?
मिहोम
मिउमो।
अँ।
नखोल्नु है माइजू।
हुनुपट्टि बोला नि।
होइन होइन, खोल्दा हुने रहेछ यहाँ सँगै। अँ अँ। आमामा, ठक्कै तपरीमै। ए।
तपाईँको तपारी गएन।
एउटा पातीहरू पनि टिपेर ल्याइएन।
यहाँ पनि चढाउनु पर्छ क्या।
10-15 रुपियाँ चढाउनु। पुजारी छैनन् किन? मेन्यु भयो धेरै
तल्लो बजाउनु। सबै।
सबै हङकङ।
किराँत राजाहरूले लडाइँ गरेको स्थान हो यो।
हजुर।
ऐतिहासिक स्थल। यहाँ पोस्ट देखाउँछु म हजुरलाई।
हजुर।
यता जाउँ त।
चप्पल चाहिँ नलाउनु है, छिराउनु है।
तल त्यो के भन्छ, खाडल गर्ने हो त्यसलाई।
त्यसलाई चाहिँ ट्रेन्च भन्छ मामा। त्यो चाहिँ के हो भने अब यहाँ राजा हुन्थ्यो भने चाहिँ अरू सिपाहीहरू, आर्मीहरू चाहिँ गोलीगट्ठा लिएर चाहिँ त्यो वरिपरि घुमिबस्छ। अनि कुन, हजुर।
हेर्नु।
बाबाले क्यामेरा चाहिँ, आमाको पनि छ त क्यामेरा, खै त? सबै होस्।
वरपर सबै फोटो खिचौँ न यहाँ।
फोटो खिच्ने न अझ ठुल्ठुलो।
घन्टा घन्टातिर खिच्नु नभए यो।
के त अनि आएर बेलैमा फर्किने रहेछ। यति बेलै आएको भए पनि ठिकै रहेछ।
गाडीमा होला झऱ्यो भने।
अघि त्यो बच्चाहरूलाई पैसा दिनलाई झिक्नु भएको थियो अरे, त्यति बेला खस्यो कि गाडीमा भन्ने सम्झेँ।
यहाँ यतातिर?
हजुर।
त्यहाँ त खसेन होला, यतैपट्टिबाट निकाल्नु भएको, मपट्टिबाट।
हो। 5 मिनट।
यहाँ चाहिँ उ गर्ने रहेछ क्या।
उता उता उता।
हजुर।
त फुल्ली राइट बनाएर एक चक्कर लगाउनु। आमामामा, पहिले यस्तोमा यी यो पनि सबै लुक्ने ठाउँ हो नि।
कति राम्रो क्या योहरू, हेर्नु न यो। यस्तोहरू खिच्नु न, यो कति राम्रो बाफ्रे, यो कलात्मक कलात्मक ढङ्गले लगाएको यो ढुङ्गाको गाराहरू क्या, यस्तो क्या आमा, यस्तो यस्तो मिलाएर हेर्नु न यो आमा, यस्तो जडी छ, यस्तो राम्रो राम्रो, बाफ्रे, राम्रो छ।
हेर्नु त। कलात्मक ढुङ्गाको। यी तोप यहाँ हाल्ने, यी तोपको दुलो क्या यी। यहाँबाट चाहिँ तोपको दुलो उता हुन्छ, अनि दुश्मन आउँदा चाहिँ हान्ने। उता तिमी राइट नै, राइट नै, अँ।
किन? लु जाउँ माइजू, जाउँ।
होइन, राइट नै तिमी।
यस्तो तोपहरू राख्ने त धेरै ठाउँ।
त्यही त। हुन्छ, हामी आउँछौँ।
कताबाट जाने हामी? कता?
हजुर।
हो। यहीँबाट?
ए, उता एक ठाउँ घुम्ने ठाउँ छ र नि।
नजानु अरे।
यो देउता थान घुम्नुभयो। अनि घुमेर उता नजानु अरे भन्थ्यो उहिले। लु लु, जानु न जानु।
होस्, जाउँ अब। यहाँबाट जानु भएन उता फेरि।
ए।
ट्याक्क घुम्ती
पुग्यो।
हजुर, अँ।
नजानु रे।
ए, लु।
हामी यहीँ घुम्ती पुगेर
बस्नुभएको आमाईहरू चाहिँ, हामी चाहिँ उता तपाईँ नबुझेर
बसेको। घुमेपछि त्यहाँ नजानु अरे क्या उता।
ल।
कोतगढी पनि झऱ्यो, उड्यो।
कालिका देवी।
तर
त्यो घुम्ने ठाउँ चाहिँ उसको अन्त थियो क्या, तर अब रात पऱ्यो।
आलु लानु भयो यता हो।
मेरो सुगार पनि देखियो हो।
ल यस्तो छ ल।
सबै उज्यालो हो भने त वरिपरि सबै देखिने थिएछ नि।
त्यही त, ऊ त्यहाँ नजाम है।
नजाने के नियम हुन्छ नि त यहाँ पनि।
वेट।
कहाँ झिक्दाखेरि हो क्या बाबा।
त्यो फुचेर पैसा दिँदा।
गुड। लु अब यहाँ के अरे, यता बिदाइ देऊ न त तिम्रो साथीहरूलाई।
कालिका देवी कोदगढी, यो पहिलेको।
कुन ठाउँमा हो यो?
त्यो त के पो भन्छ है? यो ओखलढुङ्गा कोदगढी गाविस नै हो नि भाइ?
हजुर।
कोदगढी गाविसको कालिका देवी कोदगढी। यो चाहिँ
गाउँपालिका छ्याङघरी नै हो, छ्याङघरी गाउँ।
छ्याङघरी। एकदम
यो चाहिँ हो क्या, यो चाहिँ दरबार भनौँ न, पहिले पिता पुर्खाहरूले उसँग शाहसँग लडाइँ गरेर जितेको एरिया हो क्या यो।
शासन चलाएको रहेछ। ए, कस्तो रमणीय छ होइन? तर आज सगरमाथा अलिकति देखियो तानुमै त।
अलिकति देखियो क्या, तर
ल अब हामी घुमघाम गरेर।
त्यही भनेको सुनेन म चाहिँ भनेको नि।
हो र भनेर घुम्यौँ।
अब सपनामा पनि चिनिँदैन।
म त थापेर आएको दिदीहरू।
जाम जाम भाइ ल। वाउ।
प्राकृतिक सौन्दर्यको छ अनि हाम्रो देश नेपाल होइन?
अनि चिसो।
चिसो पनि फेरि डर लाग्दो पनि रहेछ।
अब म स्विमिङ खेलौँ। ऊ त्यहाँसम्म जाउँ न।
म यतै गएर आउँछु। उता झोला बोक्नु नि।
ऊ त्यो ढुङ्गामा बस न उता।
टिकटक बनाइदिनु।
ए। मामा ढुङ्गाहरू गाँठे।
क्या दामी।
ए।
भाइ, कति सङ्लो त।
यस्तो चाहिँ खोजेको नि मैले ठाउँ। म यो माथि चढेँ नि। कसरी? मलाई ठेल्नु त भन, ठेल्नु त मलाई।
लड्यो लड्यो, हुँदैन।
म पस्नु मन लागेको थियो क्या यहाँ माथि। हजुर?
जानै मन छ भने
माछा मासु झर्नु।
धेरै आउनु न।
कानीमा खेल्नु। पहिले कानी जानु।
होइन, यति भए हुन्छ होला।
पहिले जान्छ नि त। माथि तान्नु।
त्यहाँ त हुँदैन होला।
हातमा समाउनु त भाइ। यस्तो त 20 गुणा थियो नि तल त। माथि हाम्रो अहिले आयो खोलामा।
होइन, लड्दैन। रमाएको हेर न।
इच्छा पुरा गरिहाल्नु।
क्या दामी ठाउँ।
यसको 20 गुणा ठुलो ढुङ्गा थियो माइजू
उतिरतिर पनि कति राम्रो आउँछ नि भेना। मैले यस्तै ढुङ्गा चाहिँ छ होला भनेर गएको बिहान खोलामा लडेर
हामीलाई सोधेनौ, दुईटा योभन्दा 20 गुणा ठुलो ढुङ्गा थियो, हामी पुऱ्याउँथ्यौँ नि।
टिकटक बनाइदिनु न मेरो।
लड्छ हौ फेरि।
दाइ आउने आँट गर्नु भएन यहाँ?
हजुर?
यहाँ आउने आँट गर्नु भएन?
अब त आउँदिनँ।
तपाईँको टिकटकको झन् बनाउनु।
ल है, एकछिन है, यो भिडियो नै हो।
हाम फाल्नु सक्छु जस्तो पो छ त।
सकिन्छ नि।
चप्पल खोलेर आएको मजाले। हेर, अब यता पक्रिनु।
तिनजना। लु है।
झार्ने दिदी, चिप्लो चिप्लो हुन्छ नि। लड्नुहुन्छ है। लड्नुहुन्छ है दिदी, लड्नुहुन्छ है। भेना उठाउनु दिदी, लड्नुहुन्छ है।
यहाँ हो, यस्तो हो नि त, मैले खोजेको ठाउँ त हो। कस्तो रमाइलो ठाउँ आइपुग्यो हामी त। एकदम पर्फेक्ट ठाउँ क्या यो चाहिँ। कस्तो रमाइलो ठाउँ रहेछ क्या यो बाबु। कस्तो नेचुरल एकदमै।
प्राकृतिक सौन्दर्यले धनी त्यसै भनेको होइन रहेछ क्या हाम्रो देशलाई, होइन? यस्तो अब कृत्रिमै भए पनि हामीले यस्तो खालको आर्टहरू चाहिँ गरेर राख्न सक्दैन नि त हामीले, होइन? अनि एकदमै क्या प्राकृतिक सौन्दर्यको चाहिँ धनी भनेर चाहिँ पक्का आजबाट चाहिँ मैले प्रुभ गरेँ है। यस्तो ठाउँ रहेछ नि एकदम। ल, हाम्रो काइँला भाइलाई पनि धेरै धेरै धन्यवाद।
उता भाइ यसो घुमाउनु अनि फेरि यता घुमाएर।
तपाईँलाई हेर्नु है त।
कि माइली 4 सालको हो त?
4 साल कि 5 सालका भयो माइली।
अन्तरे भन्दा ngaचे हो माइली।
कस्तो अन्तरे भन्दा ngaचे नि हो 5 सालका।
माइली 6 सालका भए।
म त ngaचे त छ नि त।
सुकुटी त त्यहीँ पाक्ने भयो।
म अन्तरे चाहिँ
मान्छे सिकुटी हुन आँट्यो।
के अन्तरे?
100, 101, 2, 3, 4 हो कि होइन?
दाजु र भाइलाई त भात पनि दियो।
माइजू।
है।
कि जाउने बिम पर लु।
ए, लु, लु, जानु
ठिक छ भाइ। यहाँ त गुलमुलमा जस्तै हो।
गोट्रेङ गरौँ।
माइजू पनि बस्नुहुन्न नि त यहाँ।
म चाहिँ बोलेर मागेर खान्छु नि।
6 सालका कि 4 सालका रहनु चाहिने, 4 सालका।
दिदी, अलि मासु खानु।
अब यो
माइजू, ओराम नि।
भाइ,
माइजू, ओराम है, ओराम। कति, कति।